र इतिहास हेर्दाखेरि करिब 1200देखि 1300 वर्ष अगाडि हामी तमुहरूको पुर्खा सिक्किमदेखि उत्तर पूर्वमा एउटा खोला सदर भन्ने ठाउँ रहेको छ। खोला सदरबाट हाम्रा पुर्खाहरू तपाईँको लमजुङमा, कास्कीमा र तनहुँमा बसाइसरेको क्रममा चाहिँ आउनु भएको तथ्य चाहिँ हामीले पाइसकेका छौँ। र खोला सदरलाई तमुहरूको एउटा चाहिँ धार्मिक स्थल पनि बनाउने भन्ने एउटा कुरो पनि चलिरहेको छ। र आउँ अर्को प्रसङ्ग हाम्रो क्रोम्जे, तोर्जे र खिम्जे दाजुभाइहरूको बिचमा। तपाईँहरू कतिपय भानुभएकोहरू मैले बुझेको छु, तपाईँहरूले पनि बुझ्नु भएको छ। कतिपय ठाउँहरूमा गएको दिनमा हाम्रा क्रोम्जे र तोर्जे दाजुभाइहरूको चेली बेटी चोलीबोली चलेको पनि हामीले देखेका छौँ। क्रोम्जे र खिम्जेको बिचमा पनि चोलीबोली चलेको कुरा हामीले बुझेका छौँ। हामीले के बुझेका छैनौँ भनेदेखि हामी गुरुङहरू, हामी तमुहरू भन्नुको मूल विशेषता के हो?